पालो पिली पालो पिली गर्दै ठेल्दै ठेल्दै लाँदैछौँ हामीले है।
बाटो त खतरा खतरा। केलाबारी जाँदैछु,
हेलो साथीभाइ हो, फेरि पनि स्वागत छ मेरो भिडियोमा है। र हामी चाहिँ पटनामोड भएर हामी कता जाँदैछौँ, केलाबारी जाँदैछौँ है।
देखि केलाबारी जाँदैछु, केलाबारी
यहाँ देख्न सक्नुहुन्छ साथीले चाहिँ स्कुटी ठेलेर जाँदैछ है पङ्चर बनाउनुलाई। ल सट्यो, पालो पिली पालो पिली गर्दै ठेल्दै ठेल्दै लाँदैछौँ हामीले है। यसको चाहिँ ट्युबलेस हो, टायर छैन, तल नबनाउँदो रहेछ। र हामीले चाहिँ ठेलेर चाहिँ कति किलोमिटर छ हो यिनी? हाँ, 2 किलोमिटर।
2 किलोमिटर।
अम्बो बेबी, 2 किलोमिटर लानुपर्ने। हत्तु गलिसक्यो, घरदेखि ठेलेर ल्याएको। उतल बनाउँथ्यो र त्यहाँ बनाउनु राखेको छैन, बनाउँदैन अरे त्यहाँ। अन्त हामी चाहिँ केलाबारी बनाउनु लाँदैछौँ। यहाँ चाहिँ रोड चाहिँ एकदम स्ट्रेटको स्ट्रेटै छ जहाँसम्म पनि है। यहाँ प्लेन जग्गा हो, प्लेन साइड हो है। साथीभाइ गाडी चाहिँ बल्ल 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 ल्याइ पुऱ्याएर चाहिँ केलाबारीमा ल्याइ पुऱ्याएर चाहिँ बनाउँदैछ। ओह
बन्दुक लाने जा रहा है
रातो भइसक्यो अनुहारहरू सबै है।
चुनाबाटी बन्दुक लाने।
यस्तो गरम ठेलेर ल्याएको गाडी
एक पट्टि देगा, एक पट्टि
चाहिँ बनाउँदैछ। पसिनै पसिना भइसक्यौँ हामी। रेडी भइसक्यो है, अब जानुपर्ने हुन्छ हामी। टाइट भएछ,
चलो आउने।
जाउँ है। साथीभाइ ओ हामी चाहिँ केस काट्न आइरहेको छौँ है। यसको माथि ढुकाउने अरे, मेरो चाहिँ यहाँ साइड साइड उडाउँछु। केस काट्दैछ,
मेरा दिने नाटक এরকম গরম একদম বোরিং লাগে, বোরিং লেগে যায়।
गरमले यस्तो रातो भइसक्यो। है साथीभाइ हामी चाहिँ केस काटेर फर्किँदैछौँ है, बजार जानुपर्ने हुन्छ।
खाल्टो खाल्टो भन्छ यो लैला स्कुल, लैला स्कुल हो।
कुन चाहिँ स्कुलको हो यो? लैला स्कुलको आमा, सानो नानीले पनि साइकल कत्रो कुदाएको, हामीले कुदाउनु रहेछ, उनीहरू कुदाइरहेछ त। ओइ ऊ हेर्न, सानोले सानै बोकिरहेछ। आँडी बाँडी।
यताबाट खिचौँ है।
साथीभाइ हो केस सेस काट्यौँ है। हामी चाहिँ अहिले यता चिया बगान डुल्नु आइरहेछौँ। आइज यस्तो राम्रो देख्दो रहेछ है, एक लेभलमा, यस्तो एक लेभलमा देख्छ हेर्नुहोस्। यस्तो रमाइलो छ जग्गा चाहिँ है, हेर्नुहोस् यस्तो रमाइलो छ, साँच्ची नै रमाइलो लाग्यो। यता माथि चाहिँ काटिसकेको रहेछ है चियाहरू, सबै काटिसकेको हो चिया। हामी चाहिँ गाडी यतै ल्याएर आयौँ त, यता रफ रोड रहेछ, हुनु आँटेको रहेछ रोड है।
चियाको बगान चाहिँ माने यस्तो डेडली हुँदो रहेछ है। पुरै हाइवे यहाँ चाहिँ जसुकै पुगिहाल्दो रहेछ गाडीहरू। अरे कोटापाडा टोटापाडा बजारमा आइपुगिसक्यौँ है।
उताबाट उताबाट हौ। गोपो खानु, गोपो खानुपर्छ।
यस्तो दामी रहेछ। ओइ प्यान्ट किन्नुपर्ने छ।
त्यसले के पेन किन्नु, पेन किन्नु।
हँ जो आमामा, यो के हो साग? त्यो मैले देखाएको जस्तो होइन, बाख्रे।
त्यो दिनु जस्तो रहेछ नि।
बाख्रा, बाख्रा रहेछ।
पेन दोकान
हँ
ठिक रहेछ।
किन्ने अन्त
पैसा छैन, पुरा पातलो छ।
पल्ला हो यो, होइन हौ, उयो किन्नुपर्छ
ल के
जिन्सको।
जिन्सको बनात गएपछि राम्रो हुन्थ्यो नि। बनात
सोधी चाहिँ हेरौँ न यहाँ छ भने।
यो त छैन नि। यहाँ बाख्रा कस्तो थियो तपाईँ
आमाम बाख्रा मासु है, यहाँ त छैन। झिङ्गा
देख्दैछ?
टोटापाडा देख्दैछ। टोटापाडा टोटापोडा टोटापोडा
इस्कुस
इस्कुस कोपी बैगन। ऊ बाख्रा ब्याउनु आँटेको होला त्यो बाख्रा त है
यहाँ सोधौँ के कपडा छ, जिन्स त छैन होला नि यहाँ।
जिन्सको।
अहिले पनि त्यति साह्रो बजार लाग्दैन है। अहिले यो बजार आज सियाउनु सक्छ पर्सि यहाँ
ऊ पर जाउँ न, होइन ऊ पर यहाँ त छैन रहेछ।
बनार गएपछि राम्रो राम्रो बेच्छ नि।
उयो उयो ए जिन्सको त एउटा देख्दैन त अन्त।
ए छ होला हौ।
सोधी हेर्नु हौ, सोधी हेर्नु कहाँ सोमबार ल हामी चाहिँ किन पसेको यहाँ?
ऊ पर नि होइन, त्यो छोडिदिएर आयो सोमबार किन्नुपर्छ क्या। अँ त्यतिकै घुम्नु।
ए यहाँ तल चाहिँ के छ?
कहाँ उता तल छैन, उता माछा बजार छ होला नि त।
यहाँ तल जाउँ माछा बजार।
अँ त्यो सानो सानो माछाहरू पाउँछ नि।
कहाँ कटर सब्जी केला।
त्यसलाई
यता त पुरै मन्दिर छ त,
उतातिर हुन्छ कि यतातिर छैन नि।
छैन तास खेल्नेहरू मात्रै रहेछ। ऊ गाई
त्यो खाजा खाएर जानुपर्छ नि।
जो पानी पनि आउँछ होला।
पानी पनि आउँछ होला हौ।
जो चोखा बनाउनु छ अझै। ऊ तेरो टमाटर ऊ यहाँ रहेछ, सानो टमाटर।
अँ गोपो दिँदैन, गोपो ला चेन्ज पैसा त छैन त।
खै यहाँ मेरोमा अघि दिएको छ होइन,
10 रुपियाँ दिन्छु गोपो।
20को हाल भन्नु
होइन 10 रुपियाँ खानु, उता खानु अहिले यहीँ खानु।
हो र। ए हस् छोरी। आमा यत्रो नानीले हेर्दा साइकल कुदाएको हैट।
10।
त्यो खाइहालौँ न अहिले नै, त्यो खाइहालौँ न अन्त।
अहिले नै खानु। यहाँ हामीले गोपो खाँदैछौँ।
10 रुपियाँको यत्रो पाउँछ है, यति धेरै। के हो यो सेलरोटी जस्तो रे
गोपो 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 गरेर गोपो।
गोपो।
नहार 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 न साइड पनि दिँदैन।
साथीभाइ हो, हामी चाहिँ बस्तीको बाटो घर लाग्दैछौँ है। यहाँ चाहिँ गोरु जोतेको जस्तै हो, जसुकै है, अर्काको अङ्गन अङ्गन त्यता त्यता कुदाइ हिँड्नुपर्छ है। यो सुपारीको बोट एकदमै छ यहाँतिर चाहिँ है। ए अङ्गन अङ्गन यस्तै छ सानो बाटो, यस्तैतिर कुदी हिँड्नुपर्छ यहाँ चाहिँ। त्यस्तै रहेछ यहाँको चलन नै है। बाटो यस्तै छ, हाइवेमा हाइवे, सर्टकटमा सर्टकट।
गाडी चाहिँ साथीभाइ हामी चाहिँ आइपुग्यौँ है। स्कुटी चाहिँ घरभित्रै आउँछ हामी यहाँ चाहिँ चम्पू घरमा चाहिँ। उह गरम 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 ज्यादा भयो है, अचम्म गरम छ। अब एकछिन खेतबारी जान्छौँ हामी। ओइ चम्पू, अहिले चाहिँ खेतबारी जाँदैछौँ है। यस्तो दामी छ कि यहाँ। उसको बुढीलाई बोलाउँदैछ यसले। आमा बाबा के स्पिड कुद्यो यो कुखुरा, के स्पिड कुदेको। हेर्नुहोस् बाख्रा यसले चाहिँ झोलो बोकिरहेछ है क्या।
यहाँ ब्याङ्क साग रहेछ, मेरो बुढीले कमाइ गरेर ल्याएको छ यहाँ। अब यो भुटेर खानुपर्छ रातिमा।
साथीभाइ हौ सुपारी चाहिँ यस्तो फल्छ हेर्नुहोस् है, यस्तो दामी फलिरहेछ है। ओइ यो जेम्सको अरे मऱ्यो गुन्डा पर गएको। हेर्नुहोस् सुपारी यस्तो डेली फलिरहेछ। ऊ यहाँ चाहिँ नयाँ आउँदो रहेछ यसमा चाहिँ हेर्नुहोस् है। ऊ यो चाहिँ नयाँ हो, यो झिरिरी भएको चाहिँ नयाँ फल्दो रहेछ है। यो पुरानो हो, पुरानो गस रहेछ। गस भनेको चाहिँ बोट भन्दो रहेछ नि यहाँ चाहिँ है, हामी चाहिँ बोट भन्छ। हेर्नुहोस् यो के अरे यो सिम्बी के सिम्बी भन्छ यसलाई, के हामी सुब्बाले त सगेपा भन्छौँ। यहाँ चाहिँ यो सगेपा पनि दुई चार किसिमको रहेछ नि त है। सुपारीको बोटहरू यो सब चम्पा घर यही हो मेरो साथी घर। यहाँ मेवा पनि पाकिरहेको रहेछ, पाकिहरू फलिरहेको रहेछ यहाँ मेवा। यो मेवा चाहिँ काँचोमै सब्जी खाँदो रहेछ नि त, हाम्रोतिर त्यस्तो चलन छैन है। यहाँ तिते करेलाको झ्याल रहेछ, यस्तो मजाले मेहनतले बनाएको छ है। यहाँ हेर्नुहोस् सुपारीको चाहिँ यो चाहिँ जेम्सले हालेको सुपारीको उयो रहेछ बोटाहरू। ऊ माथिसम्म बिजन हालेको छ है, जेम्सले चाहिँ हालेको रहेछ। यहाँ चाहिँ हत्ती आयो भने चाहिँ ढुट्टै खेलाइदिँदो रहेछ नि त, त्यसले गर्दा यस्तो डेली बार्नु पर्दो रहेछ। यस्तो बारले के थाम्थ्यो त, भए पनि बाटो बाटो हिँडोस् भनेर चाहिँ गरिराख्दो रहेछ है। घर चाहिँ यही हो। यो सिटा चाहिँ यस्तो दामी हुँदो रहेछ, म त के पो होला भनेको थिएँ, सिटा हुँदो रहेछ। साथीभाइ हामी चाहिँ माछा मार्नु लागि यस्तोहरू बनाइरहेको छौँ है। अब लाबर पनि किन्नु गएको थियौँ खासै, गाडी बनाउँदै लाबर लिनु सामानहरू यहीँ छ। अब लाबरको बनाएर चाहिँ माछा मार्नुपर्ने छ। माछा मारेको भिडियो चाहिँ भोलि आउँछ है साथीभाइ हो।